जेनजी उचाल्ने नाइकेहरुमा सुशीला रविदेखि सुधन गुरुङसम्म अनुसन्धान गर्न सरकारलाई सिफारिस, निष्पक्ष अनुसन्धान होला। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएपछि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हलचल मचिएको छ। रासोपाका सभापतिदेखि 16 जना सांसदहरू जेनजी उचाल्ने कार्यमा संलग्न भएको पाइएको हो। राष्ट्रिय मानवाधिकार आयोगले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, तत्कालीन गृहमन्त्री ओम प्रकाश अर्याल, पूर्व न्यायाधीश गौरीबहादुर कार्की, निवर्तमान गृहमन्त्री सुदन गुरुङ र रासोपा सभापति रवि लामिछानेमाथि दुरुत्साहनमा सूक्ष्म छानबिन गर्न सरकारलाई सिफारिस गरेको छ। रवि लामिछानेले कैदी भगाउने कार्यमा संलग्न भएको आयोगको ठहर छ भने सुशीला, ओम प्रकाश, गौरीबहादुर, सुदन गुरुङले जेनजीहरूलाई उचाल्ने काम गरेको आयोगको निष्कर्ष छ। यस विषयमा सूक्ष्म अनुसन्धान गर्न आयोगले सरकारलाई सिफारिस गरिएको छ। त्यस्तै कैदी भगाउने प्रकरणमा रासोपाका सांसद मनिष झा र हरि ढकाल पनि तानिएका छन्। भदौ 23 र 24 गते जेनजीहरू आन्दोलन गर्ने भन्दै सडकमा आएका थिए। उनीहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भनेका थिए, तर पछि आन्दोलन उग्र बनेपछि धनजनको क्षति भएको थियो। पर्दा पछाडिबाट अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीलादेखि सुदनसम्मले खेल खेलेको हुन सक्ने देखिएको हो। अर्थात् जेनजीलाई उचाल्नेहरूमा उनीहरूको भूमिका देखिएको नदेखिएको बारे सूक्ष्म अनुसन्धान गर्नुपर्ने भन्दै आयोगले सरकारलाई सिफारिस गरेको छ। अन्तरिम सरकारले गौरी बहादुरलाई जेनजी आन्दोलन सम्बन्धी अनुसन्धान गर्न बनेको समितिको अध्यक्ष बनाएको थियो। उनले ल्याएको प्रतिवेदन एक पक्षीय थियो। आज उनै गौरी बहादुर जेनजी उचाल्नेमा परेका छन्। के बालेन सरकारले निष्पक्ष छानबिन गर्ला? यस विषयमा तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।